हेलो गाइज, मेरो अर्को नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। म भिडियो के विषयमा बनाउँदै छु भन्ने तपाईहरुले थाहा पाइसक्नुभयो होला गाइज। अस्ति हामीले तामा काटेको भिडियो राखेका थियौँ भने आज तामालाई कसरी सफा गर्ने र कसरी काट्ने अनि
अचार कसरी बनाउने
भन्ने विषयमा चाहिँ मैले भिडियो ल्याएर आएकी छु। अनि आन्टी चाहिँ गाइज यहाँ काट्दै हुनुहुन्छ बाँस तामा। आन्टी चाहिँ मजाले काट्न लाग्नु भएको छ। यो यसलाई यसको यो बोक्रा छिलेर यहाँ यसको यहाँ यो रौँ जस्तो छ नि, कपाल जस्तो छ नि यो। हेर्न सक्नुहुन्छ गाइज, यो चिलाउँछ के, त्यही भएर योबाट अलि सचेत रहनु होला। मेरो छोरी पनि यहाँनिर आमाको मोबाइल समातेर, कसले लगिदिन्छ र आमाको मोबाइल बेबी? ए हेलो भन्ने, आमालाई फोन गरिदिउँ त ल, आमा भन। भित्र राखिदियो आमाको मोबाइल, भित्र राखिदेऊ, जाऊ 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 बाबा। यसरी मसिनो गरेर काटेर कस्तो हेर्न सक्नुहुन्छ गाइज, त्यो मसिनो गरेर काट्नु भएको छ आन्टीले।
भाँडाहरू ल्याउनु पाए हुन्थ्यो।
किन?
हल्का उस्तो वाला राख्ने थियो।
सारो वाला अचार हाल्नलाई। हस् गाइज, हामी चाहिँ दुई ठाउँमा छुट्याएर राख्नेछौँ। जुन अलि सारो छ, छिप्पेको छ, त्यसलाई चाहिँ हामीले अचार हाल्नेछौँ अनि जो कलिलै छ त्यसको चाहिँ तरकारी बनाएर खानेछौँ। त्यसैले दुई ठाउँमा छुट्याएर राख्नु पर्यो। मेरो भात पनि पाकिसक्यो गाइज, अघि नै लगाएको थिएँ। खाना चाहिँ पाकेर रेडी भयो। अब चाहिँ हामी लाग्छौँ तामाको प्रोसेसतिर। आस्मो बेबी, धेरै चकचक नगर है। मेरो छोरी चाहिँ यति धेरै चकचक गर्छिन् गाइज, सताउँछिन् धेरै। छोरीलाई कोरी बाटी गरिदिन्छु हस्, दुई चुल्ठी बाटिदिन्छु हस्। हस् बेबी, लाऊ अर्को नाना लगाइदिन्छु। पानीसँग खेलेर मेरो छोरीले पुरै लुगा नै फोहोर गराइसक्यो। बिहानदेखि साँझसम्म सात जोडी लुगा फाल्छिन्, गाह्रो छ नि गाइज। मेरो पुकुलु माया कस्तो राम्रो देखेको तिमीलाई त दुई चुल्ठी। ओ खुसी भएको हेर, खुसी भएको। मेरो पुकुलु मायाको चुल्ठी हेर्नुहोस् गाइज। खै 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 चुल्ठी देखाउँदा बाबाको कस्तो राम्रो छ। आहा, त्यसो नगर।
सानो वाला मोबाइल छ, मैले रिचार्ज ल्याएको थिएँ, हाल्नु थिएँ।
अहिले हालिदिन्छु, अहिले हालिदिन्छु। बेबीको पुक्कु मायाको चुल्ठी। आहा, यहाँनिर हेर न, मच्छरले टोकिहाल्यो बेबीलाई। म मेरो बच्चालाई सबै ठाउँमा मच्छरले टोकेर बेबीलाई कस्तो गाह्रो छ। ए यहाँ पनि टोक्यो यहाँ। ओ मेरो बच्चा, कति मच्छरले टोक्छ तिमीलाई। ल आऊ यहाँ बेडमा बस आऊ। आन्टी चाहिँ उता काट्दै हुनुहुन्छ, अब म पनि काट्छु गाइज। आन्टीलाई एक्लैलाई गाह्रो हुन्छ, म पनि लाग्छु अब काम गर्नतिर है त। रास्तामा काटेर पनि सकियो, लास्टै थकाइ लाग्यो गाइज। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अचार हाल्नको लागि अनि यो चाहिँ तरकारी खानको लागि। उहाँ चाहिँ आन्टी काटेर सकियो। अब चाहिँ हामी यसलाई पानीमा भिजाएर राख्नेछौँ आज चाहिँ, अनि भोलि घाममा सुकाएर अचार हाल्नेछौँ। होइन छोरो, यहाँ आउने तिमी के गर्यौ तिमीले? हेर न, हातमा माटो लगाएर छिछि हो। थालमा कसले राख्छ छोरी यस्तो फोहोर? यहाँ त आस्मो, तिमीले के गरेको त्यस्तो?
ल्याउनु यो अर्को भाँडामा।
तिमी आगका मान्छे हो?
मैले चाहिँ यसलाई हिजो साँझ 6-7 बजीतिर पानीमा भिजाउन राखेको थिएँ। अहिले चाहिँ पुरा यो भिजिसकेको पनि छ। अब यसलाई राम्रोसँग पखालेर घाममा सुकाउने छु अनि साँझतिर चाहिँ म अचार हाल्नेछु राम्रोसँग सुकिसकेपछि। गाइज, मलाई चाहिँ आज रुगा लागेको छ, हिजो नै सुरु भएको रुगा चाहिँ।
अलि हिजो चाहिँ त्यस्तो गाह्रो भएको थिएन, आज चाहिँ एकदमै गाह्रो छ कि बोल्न पनि कस्तो गाह्रो भइरहेछ, घाँटीमा पनि दुखिरहेछ अनि टाउको पनि दुखिरहेछ, एकदमै गाह्रो छ गाइस। के गर्नु होइन, भिडियो चाहिँ बनाउन छोडिन्न, जे भए पनि भिडियो चाहिँ बनाउनु पर्यो, पुरा त गर्नु पर्यो नि होइन। त्यही भएर चाहिँ म चाहिँ लागिरहेको छु। तामालाई चाहिँ सफा पानीले 4-5 चोटि धुनुपर्छ अनि चाहिँ भइहाल्छ है गाइस। सफा गर्न चाहिँ एकदमै जरुरी छ। तर मलाई रुगा लागेको भए पनि तामाको सेन्ट चाहिँ कस्तो मिठो आइरहेछ क्या गाइस। अब मैले यसलाई चाहिँ धोइसकेको छु। यो चाहिँ यस्तो राम्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ गाइस। अब चाहिँ यसलाई सुकाउन जान्छु है म। घाममा राख्दाखेरि चाहिँ एकदम सफा कपडामा राख्नुपर्छ है गाइस, नत्र भने फेरि धान कुटाउनलाई धान पनि सुकाउन राखेको छु, पछि साँझतिर कुटाउनु पर्छ। चामल पनि सकिएको छ, त्यही भएर धान सुकाउन हालेको, त्यहाँ चराचुरुङ्गीहरू खाइरहेछन्। के गर्नु होइन, कति नै खाने हुन्छ, खान दिनुपर्छ। यिनीहरूको पनि पेट भरिन्छ होइन, त्यही भएर म चाहिँ खान दिन्छु। तर अचार चाहिँ सुक्यो भने फेरि थोरै हुन्छ गाइज। यो चाहिँ तिमी घाममा नआऊ छोरी, उता जाऊ। घाममा पनि सुकाउन राखिसकेको छु मैले। अब साँझतिर चाहिँ अचार हाल्नेछु। अनि उता चाहिँ मैले धान पनि सुकाउन राखेको छु, त्यहाँ चराचुरुङ्गी आएर खाइरहेछन्, हेर्न सक्नुहुन्छ गाइस कसरी खाइरहेछन्। एक दिनभरि सुकाएको मैले चाहिँ यति राम्रोसँग सुकिसकेको छ। अनि मसला चाहिँ मैले अस्तिको यो अचार हाल्दाखेरि नै बनाएको थिएँ, त्यही भएर बनाउनु परेर यो मसलामा चाहिँ मैले धनियाँ, जिरा, खुर्सानी, रायो राखेकी छु। अलिकति भुटेर अनि मिक्सरमा पिस्नुपर्छ। यो चाहिँ रेडी भइसकेको छ मसला अस्ति नै। सुकाएपछि चाहिँ कति थोरै हुने रहेछ, पहिला चाहिँ कति धेरै थियो, पानीमा भिजाउँदा कति धेरै थियो, अहिले चाहिँ सुकाएर कति थोरै भएको छ। हेर्न सक्नुहुन्छ गाइज, नसुकाउँदाखेरि कति धेरै थियो, सुकाएपछि यति थोरै भएको छ। अब चाहिँ यो मसला यसरी मिसाइदिने, अनि त्यसपछि अलिकति तेल राखेर यसरी हातले मोल्नुपर्छ। म चाहिँ अलिकति बेसार मिसाएँ अनि नुन पनि राखेँ गाइज मैले चाहिँ। अब यो चाहिँ यसरी मलिसकेपछि डब्बामा राखिदिने, मजाले खान हुन्छ है। अनि तेल पनि राखिदिनु होला र एक दुई दिन घाममा राख्यो भने भइहाल्छ है। यो चाहिँ मेरो अस्ति बनाएको अचार हो। अब म चाहिँ यो आधै छ नि त, त्यही भएर यसैमा राख्छु यो अचार पनि। टेस्ट गर्छु है गाइस कस्तो छ, एकदमै टेस्टी छ। अलि आजको नुन भइगयो। ल गाइस, मेरो अचार चाहिँ रेडी भइसक्यो। अब यसरी बनाएर खान सक्नुहुन्छ तपाईँहरूले पनि, एकदमै टेस्टी हुन्छ, बनाएर खानु होला है। अब तपाईँहरूकोमा बास्तामा पाउँछ होला, सबैकोमा नपाउने भन्ने हुँदैन, सबैको गाउँमा हुन्छ बास्तामा चाहिँ, सबैले यसरी बनाएर खान सक्नुहुनेछ, एकदमै टेस्टी हुन्छ गाइस। आजको भ्लग अब यहीँ समाप्त गर्न चाहे, नेक्स्ट भिडियोमा भेट्नेछु गाइस। Bye bye.